म चाहिँ हजुरहरूलाई अचम्मको फर्सी देखाउन गइरहेको छु। यो चाहिँ फर्सी मन नपर्नेहरूको लागि, विशेष गरेर फर्सीको तरकारी मन पर्दैन, फर्सी उस्नेको मलाई पिटिकै मन पर्दैन यदि हजुरहरूले भन्नुहुन्छ भने यो खालको फर्सी चाहिँ खानुहोस् एकचोटि। यहाँ ल हेर्नुहोस्, यो चाहिँ अचम्मको फर्सी, यहाँ एउटा फलेको छ अनि यहाँभित्र अर्को सानो बच्चा फलिरहेको छ। अनि छिप्पेको फर्सी चाहिँ यहाँ छ है, यहाँभन्दा ठुलो यो फर्सी हुँदै हुँदैन। यो चाहिँ धेरै लामोसम्म पनि यो लहरिएर जाँदैन, थोरैमा फल्छ। अनि फर्सी मिठो हुँदैन भन्नुहुन्छ नि, यो चाहिँ एकदमै मिठो, कहिले नखाने व्यक्तिले पनि यो चाहिँ उस्नेर पनि असाध्यै मन पराउँछ। अनि तरकारी खानु पर्यो भने यो अत्यन्तै बढी मिठो स्वादिलो हुन्छ, यसलाई ग्रेभी बनाएर खाँदाखेरि। यो चाहिँ मणिपुरी फर्सी भन्छ, तर अब थाहा छैन मणिपुरबाट आएको हो कि कहाँबाट आएको हो। हामी गाउँघरमा चाहिँ किनेर रोप्ने चलन छैन, साथीभाइबाट मागेर रोप्ने चलन छ। अनि मैले चाहिँ यसलाई यसरी काटेँ। यो फर्सी चाहिँ यहाँभन्दा ठुलो हुँदैन, ल हेर्नुहोस्। यो खालको फर्सी चाहिँ फर्सी मन पर्दैन यदि भन्नुहुन्छ भने पनि यो खालको फर्सी चाहिँ एकचोटि खानुभयो भने सधैँभरि म चाहिँ यही खालको फर्सी रोप्छु है, यही खालको फर्सी खाउँ है भनेर सुझाव सल्लाह पनि अरूलाई दिनुहुनेछ। त्यति मिठो म हजुरहरूलाई काटेर पनि देखाउने छु। फाइनल्ली गाइसहरू, मैले फर्सी घरमा ल्याइसकेको छु। यो फर्सी चाहिँ म काटेर देखाउनेवाला छु हजुरहरूलाई, कत्रो हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर। मिठो फर्सी भनेको चाहिँ यस्तो हुन्छ कि बस्दैन काट्दाखेरि, अनि यस्तो हुन्छ। ल हेर्नुहोस्, म कसैसँग झुट बोल्दिनँ, यो अत्यन्तै मिठो हुन्छ, अत्यन्तै मिठो, अत्यन्तै फुको। अनि उसको भित्र यति हुन्छ, यो फर्सी ठुलो पनि हुँदैन, तर खानको लागि चाहिँ साँच्चै नै यो अत्यन्तै मिठो। यो अत्यन्तै मिठो कहाँबाट आएको होला? मणिपुर भनिन्छ, अब मणिपुर हो कि होइन। अनि बिउ चाहिएमा मसँग सम्पर्क गर्नुहोला, मसँग प्रशस्त फलेको छ, म बिउ उपलब्ध गराइदिन्छु हजुरहरूलाई। Thank you.